त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन पहिलो पटक ऐश्वर्या बहुमुखी क्याम्पसमा केही बेर अगाडि सकिएको छ र यस क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट दीपक भट्टले 533 मत ल्याउँदै विजय प्राप्त गरेका छन्। दीपक, बधाई छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
के छ अब 5-7 दिन एकदमै व्यस्त हुनुभयो, निर्वाचन पनि जित्यो, कस्तो महसुस भइरहेको छ?
ठिक छ, 5-7 दिन म जति व्यस्तता भए तापनि विद्यार्थीहरूको साथ माया सबै पाएको छु। यही माया साथलाई म सधैँ अगाडि लगेर अब आउने दिनहरूमा विद्यार्थीहरूका लागि मैले जति सक्छु आफ्नो मेहनत 1% पनि कम नगरेर विद्यार्थीहरूका हकहितका लागि यहाँ बोलेका हिजोका दिनमा मैले भनेका एजेन्डाहरू सम्पूर्ण विद्यार्थीका लागि हर बखत म तयार भई 24 घन्टा विद्यार्थीहरूका हक हितका लागि म सधैँ बोल्नेछु, लड्नेछु भन्न चाहन्छु।
खासमा के एजेन्डा छन् तपाईँको विद्यार्थीका लागि? ऐश्वर्या बहुमुखी क्याम्पसमा विद्यार्थी सङ्ख्या धेरै छ, मतदाता नै तपाईँको 1400 प्लस मतदाता थिए, त्यसपछि विद्यार्थी सङ्ख्या अब केही अनुपस्थित पनि मतदाताहरू हुनुहुन्छ होइन?
हजुर,
समग्रतामा के एजेन्डा छ ऐश्वर्या बहुमुखी क्याम्पसको लागि?
हामीले नेपाल विद्यार्थी सङ्घले थुप्रै एजेन्डा बनाएका छन्, त्यसमध्ये म केही भन्न चाहन्छु। जस्तै विद्यार्थीहरूका लागि यहाँ मल्टिमिडिया क्लासेसहरू, ई लाइब्रेरी जस्ता बनाउने, ई लाइब्रेरीलाई कसरी त एडभान्स बनाउन सकिन्छ त्यस्तो एजेन्डाहरू, अनि आउने दिनहरूमा टेलिभिजी कसरी विद्यार्थीहरूका अगाडि विद्यार्थीहरूका माझ पुगाउन सकिन्छ। पहाडबाट आएका विद्यार्थीहरूले सबैले टेलिभिजी गर्न सक्दैनन्, त्यसलाई कसरी सहज हुन्छ, विद्यार्थीहरूले कसरी पढ्न सक्छन् त, त्यो अनुसारको म उनीहरूलाई व्यवस्था गरिदिन्छु। अनि आउने दिनहरूमा गरिब कम्तीमा 2 जना जेएनदार विद्यार्थीहरूलाई 100% स्कलरसिप दिन्छु भन्ने म बाचा लिन चाहन्छु।
तपाईँको यो च्यालेन्जिङ कतिको भयो, अब कतिको मिहिनेत गर्नु पर्यो? अघिल्लो पटक अनिराज सोबिउले प्यानलसहितै जितेको यो ठाउँमा तपाईँले कसरी चाहिँ मिहिनेत गर्नुभयो नतिजा ल्याउनुको लागि?
मेहनत असाध्यै नै लागेको थियो, तर मेहनत भन्दा पनि हामी साथ दिन्छौँ, हजुरहरू गर्नुहोस्, हामी साथ दिन्छौँ भन्ने मेरा प्यारा भाइ बहिनीहरू, अग्रज दाई दिदीहरूको सम्पूर्णको साथ पाएको हुनाले आज म यो स्थानमा पुगेको छु।
चुनौती के लाग्छ अब तपाईँलाई, के हुन्छ चुनौती? यसलाई अवसरको रूपमा लिएर जानुहुन्छ कि चुनौती पनि थपियो जस्तो लाग्छ कि के छ?
चुनौती भन्दा पनि एक म त के भन्न चाहन्छु भने चाहिँ आज मैले विद्यार्थीहरूका समस्या बुझ्ने एउटा ठाउँ पाएको छु, यसलाई मैले कसरी अगाडि बढाउने त, विद्यार्थीहरूका समस्या बुझेर कि उनीहरूका समस्या सुनेर मात्रै अगाडि बढाउने, त्यो भन्न चाहन्छु।
दीपक, एउटा कुरा सोधिहालौँ, यो निर्वाचनमा जुनसुकै टाइपको निर्वाचनमा पनि खर्च हुन्छ भन्छन्, तपाईँले पनि अब भनौँ न यत्रो विद्यार्थीसँग 5-7 दिन रहनुभयो, खर्चका हिसाबले भने कति जति खर्च हुँदो रहेछ, के अनुमान लगाउनु भयो?
हजुर हजुर, अब खर्च विवरण भन्दा पनि ठ्याक्कै
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
के कस्तो भन्ने ठ्याक्कै मैले भन्दा नि मेरा साथीभाइहरूले, दाइ दिदीहरूले एकदम सहयोग गरिदिनु भएको थियो, त्यही भन्न चाहन्छु।
त्यस्तो खालको यति नै हो भनेर तपाईँले व्यक्तिगत रूपमा
मैले व्यक्तिगत रूपमा चाहिँ त्यस्तो ठ्याक्कै मलाई चाहिँ त्यस्तो भएको छैन है।
नेपाल विद्यार्थी सङ्घको जिल्ला कमिटीले कतिको सहयोग गर्यो तपाईँलाई जिताउनुको लागि, टिमले कतिको सहयोग गर्यो?
जिल्ला कमिटीदेखि लिएर हाम्रो अग्रज नेताज्यूहरू उहाँहरू एकदम खटिनु भएको थियो, उहाँहरूको साथ सपोर्ट बिना म सायद यहाँ पुग्थेन होला आज।
अब अन्त्यमा यो तपाईँ भनेको जितेका मात्रैको होइन कि समग्र ऐश्वर्या बहुमुखी क्याम्पसका विद्यार्थीको प्रतिनिधि हो। अब तपाईँ साझा उम्मेदवार भएर अब साझा प्रतिनिधिको रूपमा जानुहुन्छ।
हो।
अब पराजितहरूका साथीहरूलाई उहाँहरूका एजेन्डा पनि राम्रा होलान्, उहाँले आफ्नो एजेन्डा पनि प्रस्तुत गर्नुभएको थियो, उहाँलाई कसरी अगाडि बढाएर जानुहुन्छ?
हजुर, पराजित भएका साथीहरूलाई म कसरी अगाडि लग्न चाहन्छु, उहाँहरूका एजेन्डासँग आफू पनि एकचोटि बसेर उहाँका समस्या पनि मैले बुझेर हजुरहरूले आएपछि के गर्नुहुन्थ्यो र मैले आएपछि मैले के गर्नुपर्छ भन्ने एउटा सल्लाह सुझाव लिएर त्यो विद्यार्थीहरूको सामु उनका एजेन्डाहरू म पुगाउँछु।
हस्, यहाँको कार्यकाल एकदमै सृजनशील बनोस्। ऐश्वर्यामा विद्यार्थी, मैले अस्ति पनि कुराकानी गरेको थिएँ कि विद्यार्थी राजनीति गर्नेहरू बल्ल गुन्डागर्दी गर्छन्, उदण्ड हुन्छन् भन्ने त्यो चिराबाट तपाईँले मुक्त भएर राम्रो राजनीतिक संस्कार बसाउनुहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ दिपक।
हस्, धन्यवाद हजुर। यो ऐश्वर्यामा अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूले जस्तै गुन्डागर्दी भन्नुभयो, अब दीपक राज भट्ट नेपाल विद्यार्थी सङ्घ एउटा आफैमा महान सङ्गठन भएकाले यस्ता गुन्डागर्दी झैझगडा जस्ता कार्यक्रमहरू ऐश्वर्यामा हुन दिने छैन, यति भन्न चाहन्छु विद्यार्थीहरूलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
धन्यवाद।